Hello everyone, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज म हार्वर्ड प्रश्न अफिसियल म्युजिक भिडियो रियाक्ट गर्न गइरहेको छु। Let's watch it. प्रश्न सबैको मनमा हुन्छ। प्रश्न, एउटा प्रश्न।
It's over Harvard. Yeah. ल भन तिमी कहिले मन खोली हाँसेछौ? कुनै दिन के चिन्ता बिना बाँचेछौ? के थिए सपना या
लाइक मैले चाहिँ होइन, यो इयर चाहिँ thank you so much universe for this happiness. Yeah, यो इयर चाहिँ लिटरली कति पछि जेन्युन स्माइल गऱ्यो होला, कति जेन्युन खुसी भयो होला। जेन्युनली चाहिँ म बल्ल कति वर्षपछि यो इयर खुसी छु जस्तो लाग्छ क्या मलाई। मान्छेहरूलाई खुसी, एउटा खुसी रहेछ क्या सबैभन्दा ठुलो गाइस। खुसी हुनलाई, एउटा त्यो साँच्चीको खुसी हुनलाई पनि वर्षौँ लाग्दो रहेछ क्या। मैले अहिले फिल गरिरहेको छु। यही कुराहरू आयो नि त, त्यही भएर याद आयो। के तपाईँहरू साँच्चै खुसी हुनुहुन्छ त?
ल भन तिमी कहिले मन खोली हाँसेछौ? कुनै दिन के चिन्ता बिना बाँचेछौ? के थिए सपना याद छ कि छाडिदियौ? अह बिर्सियौ, धनको लोभले मारिदियौ। प्रेममा धोका, व्यापार गर्दा ठगियौ, नोकरी गर्न गयौ ती थुक्या थुकमा दलियौ, निस्कन सकेनौ।
एक्ज्याक्टली, यो मेरो अहिलेको सिचुएसन। मलाई अहिले त्यो अर्काको अन्डरमा काम गर्नु नै छैन भइरहेछ लिटरली होइन। अनि के गरौँ पनि दिमागमा आएको छैन, मिलिरहेछ यो कुराहरू।
गर्दा ठगियौ, नोकरी गर्न गयौ ती थुक्या थुकमा दलियौ, निस्कन सकेनौ, थुकभित्रै अड्कियौ र गुमायौ पहिचान अनि सपना तिम्रा बदलियौ। जीवनभर भागदौड त्यो बाटो खोज्दै घाटको, पाएसी फाइदा लुट्छौ, डर्ने मान्छौ पापको, पूजा गर्छौ शत्रुको नजर नलागोस्, तिम्रो शत्रु नै तिमीले देख्ने आशा हो। सत्य निकै नै अमिलो छ, मानिसलाई बाँच्नुभन्दा मर्न यहाँ सजिलो छ। तिमी सोध्छौ मुटु दह्रो बनाई बाँचिन्छ, म भन्छु त्यो नि मासु नै हो, छाम्दा पक्कै गिलो छ। मलाई जिन्दगीका पाठहरू सिकायो धोका र गल्तीले, बाँकी रहेका
हुन्छ नि, मलाई स्ट्रिटले सिकायो भन्छ नि होइन, सबैले प्रायः बार्सहरूमा आइरहेको हुन्छ नि त। अनि मलाई म पढेर होइन, म पढेर सिकेँ भन्छ नि। यस, लिटरली त्यही हो। अब गाइज, जिन्दगीको गोरेटोमा हामीले सिक्दै जाने हो। हामी के के भोग्नुपर्छ त्यही अनुसार सिक्दै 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 जाने हो। पढेको कुरा भनेको त्यस्तै हो गाइज।
पाठहरू सिकायो धोका र गल्तीले, बाँकी रहेका केही आशहरू डर छ कि अधुरै सकिने, दिमागको सोचहरूमा बल्झिए म, मुटुको चोटहरूले तडपिए, मरेका सपनाका लासहरू के जिउँदो होला नास्ता फर्किने। मलाई पनि छैन निन्द्रा, भविष्यको यो चिन्ता लिँदा बिहानको 3-4 सोचिए सफलता एक दिन मिल्ला, तर सायद सफलताले नि गरिदियो भेदभाव। आजसम्म मैले कति पाप गरेँ, मेरी आमाले सहेकी छिन् ती आँसुहरू रोकेर ढोगेर उनका खुट्टा पाप धुनु छ मलाई, भेटिन्न साथी पाप गङ्गाको पानीलाई छोएर। मनुष्य पागल छौँ घमण्ड हाम्रो निधारमा, शरीर निस्वार्थी छ छाडेर एक दिन निदाउँछ, बिताउँछ जीवन हामीले आँसुलाई नानीमा राखिए, यहाँ सुनि दुःख पर्दा आँखालाई बिजाउँछ। मलाई जिन्दगीले सिकायो महत्त्व बुझे एक दाना चामल सीताको, यो पनि बुझे फुलको जवाफ त यहाँ इट्टा हो, त्यसैले ज्ञान बोकेर हिँड्न छाडे भागवत गीताको। त्यो एउटा किताब जुन मान्छेद्वारा लेखियो, मान्छेको नै हो विचार त्यो किताबभित्र भेटियो। म पनि ब्राह्मण हो, धर्म विरोध गरेको होइन, मेरो लागि शिक्षा समाजले दिने श्रेणी हो।
हो,
समाज यस्तो एउटा चिज जहाँ पानी पनि जात हेरेर छुट्याएर बाँडिन्छ। अरूको छोड तिम्रा बाउआमा नै पापी, समाजमा इज्जत राख्न निम्ति तिम्रा खुसी काटिन्छन्। मलाई
I'm thank God मेरो बाउआमा त्यस्तो छैन, बाउआमा त्यस्तो छैन। यस, या मेरो चाहिँ के पनि एउटा छ भनेदेखि चाहिँ त्यो समाजले के भन्छ भने डर त सबैलाई नै हुन्छ होइन, मम्मी बाबालाई यताउता। मैले डान्स स्टार्ट गर्दा, मेरो करियर स्टार्ट गर्दाखेरि 13 वर्ष अगाडि हिपहपमा लाग्दाखेरि होइन, हिपहप डान्स गर्दै थिएँ त्यो टाइममा। अनि खातेले डान्स गर्ने भनेर खुब भन्थ्यो बुवाले, मलाई धेरैचोटि भन्नुभयो त्यस्तो। अनि तर आफै लडेँ, आफै नै धेरै लडेँ डान्सको लागि, आफ्नो करियर बनाउँछु भनेर हिँड्नको लागि होइन।
अनि तर त्यो मन जित्न अनि त्यो एउटा होइन म यही गरेर खुसी छु, मेरो खुसीको लागि त प्लिज भन्ने कुराहरूले गर्दाखेरि चाहिँ अब चुप लाग्नुहुन्छ। तर अहिले आएर यसो पनि लाग्छ कि आमा बाउको कुरा सुन्नुपर्ने रहेछ, सायद आमा बाउले भनेको कुरा पनि गरेको भए यो अहिले जे सिचुएसन छ त्यो सिचुएसन नहुन सक्थ्यो, अझै बेटर सिचुएसनमा पुग्थ्यो होला जस्तो पनि लाग्छ काहीँ न काहीँ होइन। आमा बाबा पनि गलत हुँदैन धेरै जस्तो। समाजको लागि चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ प्रेसर दिन बन्द गर्नुहोस्।
एउटा चिज जापानी पनि जात हेरेर छुट्याएर बाँडिन्छ, अरूको छोड तिम्रा बाउआमा नै पापी, समाजमा इज्जत राख्न निम्ति तिम्रा खुसी काटिन्छन्। मलाई जिन्दगीका पाठहरू सिकायो धोका र गल्तीले, बाँकी रहेका केही आशहरू डर छ कि अधुरै सकिने, दिमागको सोचहरूमा बल्झिए म, मुटुको चोटहरूले तडपिए, मरेका सपनाका लासहरू के जिउँदो होला नाश फर्किने, आश अझै फर्किने, सोचहरूमा बल्झिए, आश अझै फर्किने।
So good. हजुरहरूलाई के कस्तो लाग्यो? Please do comment. Thank you so much for watching. Keep supporting, keep loving. Bye. See you in next reaction.